नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। दल दर्ताका लागि राजपा गृह कार्यमा संविधान र दस्तावेजलाई अन्तिम रूप दिन अध्यक्ष मण्डलको बैठक जारी। सरकारलाई दिएको समर्थनका विषयमा पनि छलफल। महोत्तरीका 40 मध्ये 32 वटा ग्रामीण सडकको अवस्था जोड। सवारी साधन सञ्चालन नहुँदा ग्रामीण क्षेत्रका बासिन्दा पैदल यात्रा गर्न बाध्य। 334 मध्ये 286 स्थानीय तहको मत परिणाम सार्वजनिक। एमाले अग्र स्थानमा कायमै, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक मिसाइलको सफल परीक्षण। लगातार मिसाइल परीक्षणप्रति दक्षिण कोरिया, अमेरिका, जापान लगायतका मुलुकद्वारा चिन्ता व्यक्त। र विश्व नम्बर 2 रफाल नाडाल विम्बल्डन प्रतियोगिताको दोस्रो चरणमा प्रवेश। 3 पटकको ग्रान्ड स्ल्याम विजेता भवन रिका भने पहिलो चरणबाटै बाहिरिए। अब खबरको सिलसिला प्रारम्भ गरौं आजको परिणाम सम्बन्धी प्रसंगबाट। दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। 334 स्थानीय तहमा भएको निर्वाचनको अहिलेसम्म घोषित 286 तहको परिणाममा नेकपा एमालेको अग्रता कायमै छ। एमाले 34 नगर र 1 उपमहानगर सहित 125, कंग्रेसले 36 नगरसहित 107, माओवादी केन्द्रले 7 नगरसहित 36 र संघीय समाजवादी फोरमले 6 स्थान जितेको छ। त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमले 1 नगरसहित 6, राष्ट्रिय जनमोर्चाले 2 र राप्रपाले 1 उपमहानगरपालिका सहित 3 स्थानमा जित हासिल गरेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारले एक ठाउँमा जित हासिल गरेका छन्। प्रदेश नम्बर 1 का ताप्लेजुङ, पाँचथर, धनकुटा, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, खोटाङ, सोलुखुम्बुको सबै परिणाम आइसकेको छ। त्यस्तै प्रदेश नम्बर 5 का गुल्मी, पाल्पा, अर्घाखाँची, रोल्पा, रुकुमका सबै तहको अन्तिम नतिजा आइसकेको छ। 7 नम्बर प्रदेशका कैलाली र कञ्चनपुर बाहेक सबै जिल्लाको सम्पूर्ण मत परिणाम प्राप्त भइसकेको छ। दोस्रो चरणमा चुनाव भएका 7 उपमहानगरपालिका मध्ये 2 वटाको मत परिणाम सार्वजनिक भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा विजयी भएका छन्। राणा 12,515 मत प्राप्त गरी मेयरमा विजयी भएका हुन्। यसैगरी उपमेयरमा नेपाली कंग्रेसका उमा थापा मगर 10,731 मत प्राप्त गरी विजयी भइन्। त्यस्तै दाङको घोराई उपमहानगरपालिकामा एमालेका नरुलाल चौधरी 22,030 मतसहित विजयी भएका छन्। उपमेयरमा एमालेकै सीता नेउपाने 20,792 मतसहित विजयी भएका छन्। यस्तै सुनसरीको 2 उपमहानगरपालिकामा इटहरी र धरानमा एमालेका प्रमुख र उपप्रमुखको अग्रता कायमै रहेको छ। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिका र दाङको तुलसीपुर उपमहानगरपालिकामा पनि एमालेको अग्रता रहेको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा भने कंग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया अघि बढाउने भएको छ, जसका लागि राजपा अध्यक्ष मण्डलको बैठक बसिरहेको छ। बैठकमा निर्वाचन समीक्षा, निर्वाचनमा अनुशासनहीन काम गर्ने नेतामाथि कारवाही, पार्टीको आन्तरिक संगठनात्मक कार्यक्रम, वर्तमान परिस्थितिको समीक्षा र सरकारलाई दिएको समर्थन फिर्ताबारे समेत छलफल भइरहेको बताइएको छ। पार्टीको संगठन संरचना र जातीय प्रतिनिधित्वको विषयमा कचिङ्गल उत्पन्न भएपछि नेताहरूले तत्काललाई अन्तरिम विधान बनाएर समस्या सल्टाउने तयारीमा लागेका हुन्। राजपा अध्यक्ष मण्डलको सोमबारको बैठकले विधान लगायतको दस्तावेज तयार गरेर पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। राजपालाई नजिकबाट बुझ्नेहरूले दल दर्ता प्रक्रिया चुनावमा जानकै लागि अघि बढाउन लागि दावी गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन उच्च स्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज चीन प्रस्थान गरेका छन्। चीनले आयोजना गरेको 23औं चीन लान्जाउ लगानी तथा व्यापार मेलामा सहभागी हुन उपराष्ट्रपति त्यसतर्फ प्रस्थान गरेका हुन्। सो मेला चीनको गान्सु प्रान्तको राजधानी लान्जाउमा आयोजना गरिएको छ। उपराष्ट्रपति पुनले पुनले यही असार 22 गते विकास र सहयोगका लागि उच्च स्तरीय मञ्चमा विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। रेशम मार्ग र सहयोगका विविध आयामका बारेमा उपराष्ट्रपतिको सम्बोधन केन्द्रित रहने बताइएको छ। चीनका व्यवसायी एवं उद्योगीसँग चीन नेपालबीच आर्थिक तथा व्यापारिक सहयोग आदान प्रदान विषयको सम्मेलनमा समेत उपराष्ट्रपतिले 23 गते सम्बोधन गर्ने तथा लान्जाउमा रहँदा उपराष्ट्रपति पुनले उच्च चिनिया नेता एवं अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उपराष्ट्रपति पुनले चीनको सान्सी प्रान्तको सियान र एनानको समेत भ्रमण गर्ने बताइएको छ। सो अवसरमा उपराष्ट्रपतिसँग उक्त प्रान्तका नेताहरूले शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। उपराष्ट्रपति पुन पुनः असार 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। चितवन इच्छा कामना गाउँपालिकामा रात्रिबस दुर्घटना हुँदा एक नवजात शिशुसहित प्रहरी जवानको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। घाइते मध्ये 2को अवस्था गम्भीर भएको चितवन प्रहरीले जनाएको छ। काठमाडौँबाट धनगढीका लागि छुटेको ना 6 ख 2468 नम्बरको रात्रिबस इच्छा कामना गाउँपालिकाको चुम्लिङ टारमा आज बिहान 2:45 बजे दुर्घटनामा परेको हो। मृत्यु हुनेमा प्रहरी जवान राजकुमार चौधरी र उनकी नवजात छोरी रहेका छन् भने उनकी श्रीमतीको अवस्था गम्भीर भएको चितवन प्रहरी जनाएको छ। केन्द्रीय प्रहरी प्रधान कार्यालय काठमाडौँमा कार्यरत चौधरी बिदा मनाउन घर कैलाली जाने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटनामा चालक दिनेश राणा मगर, कैलालीका राजी चौधरी, कैलाली टिकापुरकी धनकला टमटा, कैलालीकै तिलादेवी शाह घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि गण्डकी अस्पताल पोखरा लगिएको छ। बसमा रहेका 23 जना सामान्य उपचारपछि घर फर्किसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बस तीव्र गतिका कारण दुर्घटनामा परेको हो। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले गरेको बन्दका कारण रोल्पाको जनजीवन प्रभावित भएको छ। रोल्पा नगरपालिका 10 धवाङका वीरबहादुर ओलीलाई प्रहरीले बिना कारण पक्राउ गरेको भन्दै अनिश्चितकालीन रोल्पा बन्द गरेको हो। सदरमुकामदेखि बाहिरिने र भित्रिने लामा तथा छोटो दूरीका कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। स्थानीय तहको निर्वाचनमा रोल्पा नगरपालिका 10 धवाङको मतपेटिकामा एसिड खसाएको आरोपमा ओलीलाई प्रहरीले पक्राउ गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीले भने आफ्ना कार्यकर्तालाई बिना शर्त नछाडेसम्म बन्द जारी राख्ने चेतावनी दिएको छ। वर्षाका कारण महोत्तरीका अधिकांश ग्रामीण सडक अवरुद्ध भएको छ। 40 ग्रामीण सडकमध्ये 32वटा अवरुद्ध भएको र बाँकीमा पनि जोखिमपूर्ण रूपमा सवारी साधन सञ्चालन भइरहेको छ। मटिहानी जलेश्वर परिक्रमा, भिट्टामोट जनकपुर, मटिहानी जनकपुर रामजानकी, जलेश्वर हर्दी हुलाकी, जनकपुर लोहारपट्टी र जलेश्वर बर्दिवास सडक खण्डमा यातायात सेवा प्रभावित भएको छ। हिलाम्बे र पानी जमेको सडकमा गाडी चलाउन गाह्रो भएपछि चालकहरूले सवारी साधन थन्क्याउँदा अधिकांश ग्रामीण क्षेत्रका स्थानीय पैदल यात्रा गर्न बाध्य भएका छन्। सडक अवरुद्ध हुँदा गाउँमा उत्पादित तरकारी बजार र दैनिक उपभोग्य सामग्री गाउँसम्म पुर्याउन समस्या भएको छ। स्वास्थ्य उपचारदेखि अत्यावश्यक सेवामा समेत समस्या परिरहेको छ। जिल्ला समन्वय समिति, परिक्रमा सडक परियोजना र सडक विभाग लगायत निकायले मर्मतमा करोडौं रकम खर्चिए पनि हरेक वर्षातमा महोत्तरीमा यस्तो समस्या दोहोरिने गरेको छ। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अझै जारी छ, हामीसँगै रहनुहोला। दल दर्ताका लागि राजपा गृह कार्यमा संविधान र दस्तावेजलाई अन्तिम रूप दिन अध्यक्ष मण्डलको बैठक जारी, सरकारलाई दिएको समर्थनका विषयमा पनि छलफल। महोत्तरीका 40 मध्ये 32 वटा ग्रामीण सडकको अवस्था जीर्ण, सवारी साधन सञ्चालन नहुँदा ग्रामीण क्षेत्रका बासिन्दा पैदल यात्रा गर्न बाध्य। 334 मध्ये 286 स्थानीय तहको मत परिणाम सार्वजनिक, एमाले अग्रस्थानमा कायमै, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक मिसाइलको सफल परीक्षण, लगातार मिसाइल परीक्षणप्रति दक्षिण कोरिया, अमेरिका, जापान लगायतका मुलुकद्वारा चिन्ता व्यक्त। र विश्व नम्बर 2 रफाल नाडाल विम्बल्डन प्रतियोगिताको दोस्रो चरणमा प्रवेश, 3 पटकको ग्रान्ड स्ल्याम विजेता बावनरिका भने पहिलो चरणबाटै बाहिरिए।
दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। 334 स्थानीय तह मध्ये 286 तहको मत परिणाम आइसकेको छ। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर हाम्रा संवाददाताहरू मार्फत ठाउँको ठाउँ पछिल्लो अद्यावधिक गराइरहेका छौँ। सोही क्रममा अब लागौँ स्टुडियो 2 तर्फ, जहाँ हुनुहुन्छ सहकर्मी कालिका शिवाकोटी।
धन्यवाद अन्जुला। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मत परिणामबारे तपाईहरूलाई जानकारी गराइराखेका छौँ र 35 जिल्लाका 334 स्थानीय तहमध्ये 289 तहको अन्तिम मत परिणाम आइसकेको छ र यसमा नेकपा एमाले पहिलो स्थानमा छ भने नेपाली कंग्रेस दोस्रो स्थानमा रहेको छ र त्यस्तै गरेर माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ र बाँकी स्थानीय तहमा कुन कुन दलका उम्मेद्वारहरूले कति मत परिणाम ल्याएर कुन कुन स्थानमा रहेका छन् त भनेर हाम्रा जुन स्थानीय तहको निर्वाचन भएको जुन स्थानीय तहमा रहेका हाम्रा संवाददाताहरूसँग रहेर तपाईहरूलाई हामीले प्रत्यक्ष रूपमा पछिल्लो मत परिणामबारे अपडेट गराइराखेका छौँ र अपडेट गराउनको लागि हाम्रा जिल्ला संवाददाताहरूसँग रहेर हामीले सम्पर्कमा रहिरहेका छौँ र 334 स्थानीय तहमध्ये अहिलेसम्म 289 तहको अन्तिम मत परिणाम आइसकेको छ। 34 नगर 1 उपमहानगरपालिका सहित 128 स्थानमा जित हासिल गर्दै नेकपा एमाले अग्र स्थानमा रहेको छ र त्यस्तै गरेर जिल्लाको अन्तिम मत परिणाम के कस्तो रहेको छ भन्ने विषयमा हाम्रा संवाददाताहरूसँग रहेर ठाउँको ठाउँ तपाईँहरूलाई अपडेट गराइराखेका छौँ र अब हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा अपडेट गराउनको लागि लाग्दैछौँ धनगढीतर्फ। धनगढीमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता हिक्मत राउल। हिक्मत, के छ धनगढीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
महानगरपालिकाको मतगणना कार्य जारी छ र पछिल्लो परिणाम हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म 21,391 मत गणना भइसकेको छ र जसमध्ये सबैभन्दा बढी अग्रपंक्तिमा नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार नृप ओडले 5,411 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसकै तर्फबाट उपमेयर पदमा रहेको सुशीला मिश्रले 6,604 मत प्राप्त गर्नुभएको छ र दोस्रो नम्बरमा स्वतन्त्र उम्मेदवार गोपाल हमाल हुनुहुन्छ जसले 5,521 मत प्राप्त गर्नुभएको छ र त्यसैगरी तेस्रो नम्बरमा एमालेका तर्फबाट दुर्गा दत्त जोशी मेयर पदका उम्मेदवार जसले 4,101 मत प्राप्त गर्नुभएको छ। यसरी धनगढी उपमहानगरपालिकाको मत परिणामलाई मतगणनाको जुन परिणाम आइराखेको छ यसलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ र नेपाली काङ्ग्रेसलाई पछ्याउँदै गोपाल हमाल अग्रपंक्तिमा हुनुहुन्छ। तपाईँलाई जानकारी गराउँ, पछिल्लो परिणाम कालिका 5,521 मतले स्वतन्त्र उम्मेदवार अगाडि हुनुहुन्छ पहिलो नम्बरमा। यहाँनिर चाहिँ अहिलेको पछिल्लो मत परिणाम हो, 5,521 मत ल्याएर गोपाल हमाल स्वतन्त्र उम्मेदवार मेयर पदका अग्र पङ्क्तिमा हुनुहुन्छ र उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेदवार नृप ओड जसले 5,411 मत ल्याउनु भएको। यसरी हेर्दाखेरि स्वतन्त्र उम्मेदवार पहिलो नम्बरमा हुनुहुन्छ र दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस र तेस्रो नम्बरमा एमालेका मेयर पदका उम्मेदवार दुर्गा दत्त जोशी हुनुहुन्छ र यो अहिलेको पछिल्लो मत परिणाम हो र यो अहिलेसम्म 21,391 मत गणना भइसकेको छ र धनगढी उपमहानगरपालिकामा खसेको मत भनेको 54,369 मत हो र अझै पनि धेरै मतगणना बाँकी छ र अहिलेसम्म उपमहानगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 3 र वडा नम्बर 16 को मतगणना कार्य भइराखेको छ र यो नेपाली काङ्ग्रेस योभन्दा अगाडि चाहिँ स्वतन्त्र उम्मेदवारलाई उछिन्दै अग्रपंक्तिमा गएको थियो भने अहिले पछिल्लो मत परिणामलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवार गोपाल। कैलालीका 6वटा नगरपालिका, 6 गाउँपालिका र एउटा उपमहानगरपालिका मध्ये उपमहानगरपालिकाको मतगणना जारी छ। 6वटै गाउँपालिकाको मतगणना आइसकेको छ, त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ। 6वटा कैलालीका यो चाहिँ गाउँपालिकाहरूमा कैलाली गाउँपालिका, त्यसै गरी चुरी गाउँपालिका, मोहन्याल, जोशीपुर, बर्दगोरिया, जानकी गाउँपालिका हो र तीमध्ये कैलाली गाउँपालिका जसमा माओवादी केन्द्रले विजय प्राप्त गरेको छ, माओवादी केन्द्रका लाजुराम चौधरी विजयी भएका छन् कैलाली गाउँपालिकाबाट। त्यसै गरी चुरी गाउँपालिकामा धनबहादुर रोका मगर एमालेका तर्फबाट त्यो क्षेत्रमा एमाले जित हासिल गरेको छ। चुरी गाउँपालिका भनेको कैलालीको पहाडी जिल्लाको गाउँपालिका हो।
पहाडी क्षेत्र बढी छ। त्यसै गरी मोहनन्याल पनि पहाडी गाउँपालिका हो, पहाडी क्षेत्रको, त्यहाँ पनि एमाले अग्र जित हासिल गरेको छ, विजय प्राप्त गरेको छ। र जोशीपुर गाउँपालिका जहाँ रामकृष्ण चौधरी नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्, उनले चाहिँ विजय प्राप्त गरेका छन्। र बर्दगोरिया गाउँपालिका बलिराम चौधरी नेपाली काङ्ग्रेसका उम्मेदवार विजय भएका छन्। बर्दगोरियामा यो अपेक्षा गरिएको थियो कि त्यो क्षेत्रमा त्योभन्दा अगाडि एमाले अग्रता लिइरहेको थियो, कतै एमाले जित हासिल गर्छ कि भन्ने अपेक्षा गरिएको थियो, त्यस्तो खालको विश्लेषण भएको थियो। तर अपेक्षा विपरीत त्यस क्षेत्रमा बलिराम चौधरी नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ। र जानकी गाउँपालिका जहाँ प्रदीप चौधरीले विजय प्राप्त गरेका छन्, फोरम लोकतान्त्रिक विजय भएको छ। यसरी हेर्दाखेरि अब बाँकी भनेको घोडागुडी नगरपालिकाको नतिजा आउन बाँकी छ, मतगणना जारी छ र लम्कीचोहा नगरपालिकाको मतगणना पनि आउन बाँकी छ। यसरी हेर्दाखेरि दुईवटा नगरपालिका घोडागुडी नगरपालिका र लम्कीचोहा नगरपालिकाको मतगणना मात्रै बाँकी हो। र गौरीगङ्गा नगरपालिकामा एमाले जित हासिल गरेको छ, भीम देउवा विजयी भएका छन्। त्यसै गरी गोदावरी नगरपालिका हरिसिंह साउद एमाले त्यस क्षेत्रमा पनि विजय हासिल गरेको छ। र टिकापुर नगरपालिका तपेन्द्र रावल जो एमालेकै तर्फबाट चाहिँ तपेन्द्र रावलले विजय हासिल गरेका छन्। यसरी हेर्दाखेरि कैलालीका पाँचवटा क्षेत्रमा चाहिँ एमाले अग्रता लिइराखेको छ र अब दुईवटा नगरपालिकाको मतगणना आउन बाँकी छ, मतगणना कार्य जारी छ। र अब हामी पहाडी जिल्लातिर जान चाहन्छौँ, जुन पहाडका सातवटा जिल्ला, पहाडी 7 नम्बर प्रदेशका दुईवटा तराईका जिल्ला कैलाली र कञ्चनपुर र सातवटा पहाडी जिल्लामा पनि जानकारी गराउन चाहन्छु। पहाडी जिल्लाको सबै मत परिणाम आइसकेको छ सातवटै जिल्लाको। र त्यस क्षेत्रमा बझाङको कुरा गरौँ, बझाङमा नेपाली काङ्ग्रेसले चारवटा स्थानीय तहमा विजय प्राप्त गरेको छ भने एमाले आठवटा स्थानीय तहमा विजय प्राप्त गरेको छ। त्यसै गरी अछाम जिल्ला, अछाममा पाँचवटा तहमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ, 3 तहमा एमाले विजय प्राप्त गरेको छ। यसै गरी डोटी जिल्ला जहाँ 3 क्षेत्रमा 3 स्थानीय तहमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गरेको छ भने 5वटा स्थानीय तहमा एमाले विजय प्राप्त गरेको छ। यहाँनिर एउटा नौलो विषय के हो भने 7 नम्बर प्रदेशकी एउटा मात्रै महिला उम्मेदवार थिइन् डोटी जिल्लाबाट, एमाले चाहिँ अघि सारेको थियो मन्जु मलासी, र डोटी जिल्लाको दिपाइल सिलगढी नगरपालिकाबाट एमाले विजय प्राप्त गरेको छ। त्यस क्षेत्रमा नेपाली काङ्ग्रेसले जित्ने अपेक्षा गरिएको थियो, तर कङ्ग्रेसलाई पछाडि धकेल्दै मन्जु मलासी जो एमालेकी उम्मेदवार थिइन् उनले जित हासिल गरेकी छिन् डोटी जिल्लामा, सिलगढी दिपाइल सिलगढी नगरपालिका थियो। यसै गरी बाजुरा, 7 नम्बर प्रदेशको विकट पहाडी जिल्ला भनेर चिनिने बाजुरामा नेपाली काङ्ग्रेसले 3 र बाजुरामा नेपाली काङ्ग्रेसले छवटा क्षेत्रमा र 3 एमाले विजय प्राप्त गरेको छ। अझ फेरि प्रश्न पारौँ, यसरी सरसरी हेर्दाखेरि मतगणना कार्य जारी भएको छ र अब दुईवटा नगरपालिकाको बाँकी छ कैलालीको मतगणना कार्य, मतगणनाको परिणाम चाहिँ आउन केही समय लाग्छ। कालिका।
जानकारीको लागि धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हिक्मत राउल र प्रदेश नम्बर 7 को सम्पूर्ण स्थानीय तहको पछिल्लो अपडेट यहाँलाई गराउँदै हुनुहुन्थ्यो। र त्यस्तै गरेर कैलालीको दुईवटा नगरपालिका घोडाघोडी र लम्कीचुहा नगरपालिकाको मत परिणाम आउने क्रम जारी रहेको कुरा पनि उहाँले हामीलाई जानकारी गराउनुभयो। र तपाईँहरूलाई हामीले बाँकी रहेका स्थानीय तहको अन्तिम मत परिणाम के कस्तो रहेको छ भनेर हाम्रा जिल्लाका संवाददाताहरूसँग रहेर ठाउँको ठाउँ अपडेट गराइराखेका छौँ। अब अपडेट गराउने क्रममा हामी लाग्दैछौँ रूपन्देहीतर्फ। रूपन्देहीको देवदह नगरपालिकामा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता कृष्ण खनाल। कृष्ण, जुन रूपन्देहीको देवदह नगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
कालिका, अहिले म रूपन्देहीको देवदह नगरपालिकामा छु। यो चरङ्गे भन्ने ठाउँ हो। महासङ्ग्राम जनप्रतिनिधिको ठाउँको ठाउँ लाइभ प्रोग्राममा छौँ र अहिले हामी यहाँ अत्यन्त भिड छ। यहाँ नेपाली काङ्ग्रेसले अहिले विजय जुलुस मनाइरहेको छ। हिरा केसीले यहाँ निर्वाचनमा मेयर पदमा जित्नु भएको छ भने यहाँ अहिले हजारौँ हजार मार्क्स छ र हामीले मेयरलाई पनि भेटाउन सकेको अवस्था छैन। उहाँ पछाडि भिडमा पर्नुभएको छ र अत्यन्तै हर्ष उल्लासका साथ उहाँहरूले मनाइराख्नु भएको छ र उहाँहरू अब यहाँ के अपेक्षा गर्नुभएको छ त जनप्रतिनिधिहरूसँग हामीले ठाउँको ठाउँ उहाँसँग कुराकानी गर्छौँ। अब तपाईँले के अपेक्षा गर्नुभएको छ? यो मेयर अहिले जनप्रतिनिधि चुनिनु भयो, के अपेक्षा गर्नुभएको छ?
धन्यवाद। म चाहिँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य जीवलाल पराजुली हो। जो यहाँ हामीले के अपेक्षा गरेका छौँ भने अबको देवदह भनेको यस्तो हुनपर्छ, हरेक कुरा जनतालाई पीडा छन्। जस्तो अब यहाँ ढुङ्गा बन्द गरेका छ, कसैको घर बनाउन रोकिया छैन।
अब त्यो खोलो खुल्नुपर्छ, उचित रूपमा चाहिँ जनताले बालु गिटी ढुङ्गा पाउनुपर्छ एउटा त। अर्को यहाँ धेरै कुराहरू बिजुलीका अझै पनि हामीले ठाउँ ठाउँमा गर्नुपर्ने जरुरी छ। हाम्रो देवदह भनेको खास गरेर यो अव्यवस्थित बसोबास छ, व्यवस्थित छैन। हाम्रो लालपूर्जा नभएको जग्गा चाहिँ नि 60-65% जग्गा छ, त्यसको पनि तुरुन्तै चाहिँ नि लालपूर्जा लिने दिने व्यवस्था मिलाउन पर्छ भन्ने हामीलाई लागिरहेको छ।
धन्यवाद। तपाईँले के अपेक्षा गर्नुभएको छ जनप्रतिनिधिबाट?
मैले त अब यहाँको विकासको लागि शीघ्रभन्दा शीघ्र यहाँको विकासको सुरुवात होस्। जग्गा अव्यवस्थित छ, जग्गा व्यवस्थित गरिदियोस् सरकारले चाँडैभन्दा चाँडै, र हाम्रो प्रतिनिधिको प्रतिनिधिबाट सुनवाई होस् र जनताको सुनवाईमा साथ दिएर काम गरिदिनुपर्छ भन्ने मेरो विचार छ।
धन्यवाद, धन्यवाद। अहिले हामीसँग मेयरका विजयी उम्मेदवार हिरा केसी आउनु भएको छ। अब हिरा केसीले चाहिँ विजय हासिल गर्नुभएको छ। उहाँ अहिले र्यालीमा चाहिँ हुनुहुन्छ, विजय उत्सव मनाइरहनु भएको छ, तपाईँहरूले देख्नु भएको छ। र अब उहाँले के के एजेन्डा चाहिँ ल्याउनुहुन्छ, अब यो देवदहलाई कसरी अगाडि बढाउनुहुन्छ? हिराजी, तपाईँ अब विजय हुनुभयो।
अब देवदहलाई अगाडि बढाउने सन्दर्भमा हामीसँग धेरै योजनाहरू छन्। अब हामीले भनेका पनि छौँ, देवदहको सन्दर्भमा हामीले एउटा नारा पनि हामीले तय गरेका छौँ। कृषि, पर्यटन र संस्कृति हाम्रा पहिचान, सुन्दर र समृद्ध देवदह नगर हाम्रो अभियान भन्ने हामीले नारा बोकेका छौँ। यसै एउटा प्रश्न हुन्छ, देवदह अब ऐतिहासिक पुरातात्विकको खानी पनि क्षेत्र हो र चाहिँ चुरेसँग जोडिएको र शिक्षण समूहको समथर एउटा भाग छ। यो कृषिका लागि पनि अति उत्तम स्थल हो र हाम्रा संस्कृतिहरू जुन छन्, त्यो रीतिरिवाजहरू जुन छन्, यी तिनटै चिजबाट हामीले चाहिने देवदहको प्रगति गर्न सकिन्छ। हामीसँग प्राकृतिक स्रोत साधन पनि अत्यन्तै छ। एउटा ऐतिहासिक
अनि यहाँ धेरै लामो समयदेखि सुकुम्बासी समस्या छ भनेर स्थानीय जनताले भनिरहेका छन्। अब यो समस्यालाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
यसको विषयमा अब जुन अहिले स्थानीय तहको निर्वाचन भयो र संविधान जारी भएको छ, संविधानमा भएको व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन भयो र संविधानमै केही बुँदाहरू छन् जो स्थानीय निकायलाई चाहिँ दिएका अधिकारहरू स्पष्ट रूपमा छ। त्यसमा जग्गाधनी प्रमाण पूर्जाको सन्दर्भमा लेखिएको छ। यो सङ्घ प्रदेश सङ्घ सरकार र केन्द्रीय सरकारसँग समन्वय गरिकन गर्ने काम हो र यसलाई मैले एकदम प्रमुख मान्यताका साथ अगाडि बढाएको छु र हिजो जनतासँग कमिटमेन्ट पनि गरेको छु। हिजो राज्यमा चाहिँ भएका नीति आपसमा बाजिएका कारणले यहाँका अव्यवस्थित बसोबासीहरूले पूर्जा पाउन सक्नुभएको छैन। उहाँहरूलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, आवश्यक पर्ने नीतिको चाहिँ निर्माण गरेर अथवा आम जनता र सरकारवालाहरूसँग म्यान्डेट लिएर भए पनि अब जग्गा वितरण, जग्गाको पूर्जा वितरणलाई हामीले प्राथमिकता साथ अगाडि बढाउँछौँ र जो अव्यवस्थित बसोबासी हुनुहुन्छ उहाँहरूलाई पूर्जा दिने र जो भूमिहीन हुनुहुन्छ उहाँहरूलाई पनि एउटा नीति निर्माण गरेर चाहिँ स्थापित गर्ने हाम्रो योजना छ। त्यसका लागि हामी छिट्टै काम।
हस्, धन्यवाद, धन्यवाद। त्यस्तै अर्का एकजना यहाँ स्थानीयवासी हुनुहुन्छ, उहाँले के अपेक्षा गर्नुभएको छ सुनौ। के अपेक्षा गर्नुभएको छ मेयरसँग, यहाँको जनप्रतिनिधिहरूसँग के अपेक्षा गर्नु?
देवदहवासीले यो हिरा नेपाली कङ्ग्रेसका र संयुक्त प्यानलका उम्मेदवार हिरा केसीले विजय हासिल गरिसकेपछि यो देवदहमा रहेका 65 देखि 70% जति सुकुम्बासी जग्गाहरू छन् त्यसको लागि प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी जग्गाको लागि लाल पूर्जा वितरण प्रक्रियामा र त्यसलाई कसरी समन्वय गरेर हुन्छ त्यो पहिलो प्राथमिकताको रूपमा लिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै गरी उहाँले अघि भर्खर भनिसक्नुभयो, देवदहको पहिचानका लागि देवदहमा एउटा प्राकृतिक ऐतिहासिक देवदहको छुट्टै महत्त्व छ। भगवान गौतम बुद्धको मावली स्थल देवदह रहेका कारणले गर्दा यहाँको पुरातात्विक उत्खननमा सहयोग गर्नुहुनेछ र यहाँका सम्पूर्ण कृषि, पर्यटन र सडक यातायातदेखि विकास निर्माणका कार्यहरूलाई तीव्र रूपमा उहाँ मेयर नहुँदाको अवस्थामा पनि रूपन्देही क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति हुँदाखेरि उहाँले धेरै महत्त्वपूर्ण योजनाहरू अगाडि सारेर।
हस्, धन्यवाद, धन्यवाद। सुनिहाल्नुभयो, यहाँ अत्यन्त भिडभाड छ, विजय उत्सव मनाइरहेको अवस्था छ। देवदहवासीहरूले खुसियाली मनाइरहेका छन् र आफ्ना भावी योजनाहरू पनि बताएका छन्। कालिका।
जानकारीको लागि धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दामोदर खनाल। रूपन्देहीको देवदह नगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ नेपाली कङ्ग्रेसका हिरा बहादुर खत्री 10,986 मतका साथ विजयी हुनुभएको छ र अहिले विजयी र्यालीमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले जुन विजय र्याली निकालेका छन् र उहाँले चाहिँ अबका विकासलाई कसरी अगाडि बढाउने भनेर चाहिँ प्रतिक्रिया दिइरहनु भएको थियो र अब त्यस्तै गरेर यहाँहरूलाई प्रत्यक्ष रूपमा अपडेट गराउनको लागि हामी लाग्दैछौँ कपिलवस्तुतर्फ।
महासंग्राम साथमा अद्भुत शक्ति Shalimar cement.
NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, Lucky Jewellers, New Road, Kathmandu.
बुद्धको देशमा Buddha cement.
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
कपिलवस्तुमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, कपिलवस्तुको पछिल्लो खबर के छ?
कपिलवस्तुमा हामीले 10वटा स्थानीय निकाय छ, जसमा 6वटा नगरपालिका र 4वटा गाउँपालिका छन्। 4वटा गाउँपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ। त्यस्तै गरी एउटा नगरपालिकाको पनि आज बिहान मत परिणाम सार्वजनिक भइसक्यो। त्यसमा नेकपा एमालेका नेत्रराज अधिकारीले मेयर पदमा र उपमेयर पदमा नेकपा एमालेकै शिवकुमारी चौधरी थारू विजयी हुनुभएको छ। र अहिले हामी कपिलवस्तुको तौलिया स्थित बुद्ध पद्म उच्च माविको मतदान केन्द्रमा छौँ। यहाँ मतगणना एकदम अन्तिम अन्तिम अवस्थामा पुगेको छ र अहिलेसम्मको मतगणनाको परिणाम यस प्रकार छ, जसमा नेपाली काङ्ग्रेसका मेयर पदका उम्मेद्वार किरण सिंहले 7590 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्रका उम्मेद्वार रामदास गुप्ताले 4779 मत प्राप्त गर्नुभएको छ। र यसरी मत अन्तर हेर्दाखेरि पनि कपिलवस्तु नगरपालिकामा नेपाली काङ्ग्रेसका मेयर किरण सिंह र उपमेयर लक्ष्मी देवी कसौधनको जित लगभग सुनिश्चित भइसकेको छ। र यसरी कालिका अहिले यो 10वटा स्थानीय निकायमा बदर मतहरू के के भए र यो मत परिणामलाई अझ छिटो सम्पन्न गर्नको लागि, यो छिटो सार्वजनिक गर्नका लागि बाहिर ठुलो सङ्ख्यामा सर्वसाधारणको उपस्थिति रहेको छ। र यस सम्बन्धमा हामीले कपिलवस्तुका मुख्य निर्वाचन अधिकृत विश्वमङ्गल आत्रेसँग पनि कुरा गर्दैछौँ र उहाँसँग हामी थोरै जानकारी लिँदैछौँ र कपिलवस्तुको बाँकी स्थानीय निकायको मत परिणाम कति बेरसम्म सार्वजनिक होला र जिल्लामा यो बदर मतको स्थिति के छ?
यहाँलाई थाहै छ, अब हामीले चाहिँ यो निर्वाचन परिणाम सकेसम्म चाँडै निस्कियोस् भनेर हरमा सक्दो प्रयास गरिरहेका छौँ र पछि पछि जति जति अब ढिलो ढिलो हुँदै गयो, जति जति दिनहरू बित्दै गयो अनि यो व्यवस्थित हुँदै गइरहेछ। प्रतिनिधिहरू पनि व्यवस्थित हुनुभएका छन् र हाम्रा चाहिँ कर्मचारीहरू पनि व्यवस्थित हुनुभएको छ र त्यो कारणले गर्दाखेरि अब चाहिँ छिटै नै सम्पूर्ण चाहिँ तहका चाहिँ यो मत परिणामहरू प्राप्त हुनेछन् भन्ने चाहिँ मलाई विश्वास गरिराखेको छु। जहाँसम्म चाहिँ यो हाम्रो चाहिँ मत बदर मत र सदर मत सङ्ख्याको कुरा छ, सङ्ख्या अहिले एकिन चाहिँ म उयो गर्न सक्दिनँ, तर चाहिँ इन्डिभिजुअल्ली चाहिँ पूर्ण रूपमा चाहिँ बदर भएको मत सङ्ख्या चाहिँ धेरै कम छन् र अब इन्डिभिजुअल्ली चाहिँ बदर भएका मत सङ्ख्या चाहिँ अलिकति केही सम्भवतः त्यो चुनाव चिन्ह बढी भएर पनि होला, अब मतदाता शिक्षाको कमी भएर पनि होला, अलिकति बढी नै देखिन्छ।
उहाँ हुनुहुन्थ्यो विश्वमङ्गल आत्रेय, मुख्य निर्वाचन अधिकृत कपिलवस्तुको। कालिका उहाँले बताइसक्नुभयो हामीलाई कपिलवस्तुमा अघिल्ला निर्वाचन जस्तो बदरमत ठुलो सङ्ख्यामा बदरमत भएको छैन। यसमा हामीले के लिन सक्छौँ भन्दा मतदाता शिक्षा पनि प्रभावकारी भएको देखिन्छ। त्यसै गरी उम्मेद्वारहरू मेयर, उपमेयर र वडाध्यक्षका उम्मेद्वारहरूले गाउँ गाउँमा घर घरमा आफ्ना प्रतिनिधिहरू पठाएर स्वयं आफैले पनि मतदाता शिक्षामा विशेष जोड दिएका कारणले पनि बदरमतको सङ्ख्या घटेको देखेका छौँ। त्यसै गरी जिल्लाको अरू नगरपालिकातर्फ म जान चाहन्छु, जसमा बुद्धभूमि नगरपालिकामा अहिले नेपाली काङ्ग्रेसका केशव श्रेष्ठले 7979 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका रूपेश श्रेष्ठले 9764 मत प्राप्त गर्नुभएको छ र एउटा गन्न बाँकी रहेको वडामा नेपाली काङ्ग्रेसको वर्चस्व रहेको वडा नेपाली काङ्ग्रेस जनहरूले दाबी गरिरहेका कारण अहिले हामी बुद्धभूमि नगरपालिका पनि मेयर र उपमेयर नेपाली काङ्ग्रेसले जित्ने लगभग सुनिश्चित भइसकेको छ। विजय जुलुस मनाउनका लागि नेपाली काङ्ग्रेस का कार्यकर्ताहरूले सम्पूर्ण तयारीहरू गरिसकेको हामीले थाहा पाएका छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण नगरपालिका बाणगङ्गा नगरपालिकामा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको बीचमा गठबन्धन रहेको छ र नेपाली काङ्ग्रेसका तर्फबाट मङ्गल प्रसाद थारू 12,218 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका विमला घिमिरेले 10,613 मत प्राप्त गर्नुभएको छ। करिब करिब 2000 बढी मतको अन्तर रहेका कारणले गर्दा बाणगङ्गा नगरपालिकामा पनि मेयर पदमा नेपाली काङ्ग्रेसको जित लगभग लगभग नजिक पुगेको छ। त्यस्तै गरी कृष्णनगर नगरपालिकामा स्वतन्त्र उम्मेद्वार जो सङ्घीय फोरमका नेता हुनुहुन्थ्यो, उहाँले सङ्घीय समाजवादी फोरमबाट टिकट नपाएका कारण उहाँ स्वतन्त्र निर्वाचन लड्नुभएको छ। उहाँले 6994 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्द्वी शिवप्रसाद जयसवाल जो माओवादी केन्द्रका नेता हुनुहुन्छ 2960 मत प्राप्त गर्नुभएको छ। र यसरी हेर्दा 4000 मत अन्तरका कारणले गर्दा कृष्णनगर नगरपालिकामा पनि स्वतन्त्रका उम्मेद्वारको जित लगभग सुनिश्चित भएको अवस्था छ कालिका। त्यस्तै गरी महाराजगञ्ज नगरपालिकामा निकै नै हामीले प्रतिस्पर्धा देखेका छौँ। नेपाली काङ्ग्रेसका आधिकारिक उम्मेद्वार अब्दुल कलाम खाँ जसले 6012 मत प्राप्त गर्नुभएको छ भन्दा नेपाली काङ्ग्रेसबाट टिकट नपाएका कारणले गर्दा विद्रोही लड्नुभएका दीर्घनारायण पाण्डेले 5226 मत प्राप्त गर्नुभएको छ। प्रतिस्पर्धा निकै नै तीव्र रहेको छ र अन्तमा कसले बाजी मार्ला यो चाहिँ यकिन गरिसक्ने अवस्था छैन। र अघि मैले भने शिवराज नगरपालिकामा नेकपा एमालेका नेत्रराज अधिकारीले 6155 मत र उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय फोरमका कृष्ण कुमार चौधरीले 4742 मत प्राप्त गर्नुभएको छ र मेयरमा विजय हुनुभएको छ। त्यसैगरी उपमेयरमा नेकपा एमालेकी शिवकुमार चौधरीले 5962 मत र निकटतम प्रतिद्वन्द्वी सङ्घीय फोरमकी सुमन यादवले 3029 मत प्राप्त गर्नुभएको छ। र अहिले शिवराज नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार, समर्थक र सम्पूर्ण सर्वसाधारणहरूले विजय जुलुस र उत्साह मनाइरहेका छन्। कालिका,
जस्तो गोपाल, 10 स्थानीय तह रहेको कपिलवस्तुमा अब बाँकी रहेका स्थानीय तहको चाहिँ सम्पूर्ण अन्तिम मत परिणाम आउन कति समय लाग्ला?
यस सम्बन्धमा हामीले अघि कुरा गऱ्यौँ। विश्वमङ्गल आत्रेय मुख्य निर्वाचन अधिकृत, उहाँले पनि अहिले मतगणना जिल्लामा 5वटा स्थानीय तह 5वटा नगरपालिकाको मतगणना जारी छ र उहाँले 5वटा यहाँ एउटा स्थान यो हो र अन्य 4वटा स्थानको जानकारी लिएर हामीलाई बताउनु भएको छ। भोलि दिउँसो र धेरै अबेर भयो भने भोलि साँझसम्म सबै स्थानीय निकायको चाहिँ मत परिणाम सार्वजनिक हुने सम्भावना बढेको छ र उहाँले भनिरहनु भएको छ जसरी जसरी वडाहरू घट्दै गएका छन्, जसरी जसरी चाहिँ हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ, त्यसरी नै कर्मचारीहरूमा अझ हामीले सक्रियता बढाएका छौँ, अझ समूहहरू बढाएका छौँ। यसले गर्दा जति सक्यो छिटो मत परिणाम सार्वजनिक गर्न हामी आतुर छौँ भनेर उहाँले हामीलाई बताइरहनु भएको छ। कालिका,
जानकारीको लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल भण्डारी। कपिलवस्तुको पछिल्लो मत विवरणबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। तपाईँहरूलाई हामीले ठाउँको ठाउँ रहेर विभिन्न स्थानीय तहको पछिल्लो मत परिणामबारे जानकारी गराइराखेका छौँ र सबैको अहिले ध्यान केन्द्रित भएको विराटनगर महानगरपालिकामा के कस्तो रहेको छ मत विवरण भन्नेतर्फ हामी लाग्दैछौँ। अब विराटनगरतर्फ।
महासंग्राम साथमा अद्भुत शक्ति Shalimar cement.
NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, lucky jewellers, new road, Kathmandu.
बुद्धको देशमा Buddha cement.
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
विराटनगर महानगरपालिकाको पछिल्लो मत विवरणबारे जानकारी दिन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, विराटनगर महानगरपालिकाको अन्तिम पछिल्लो मत परिणाम के कस्तो रहेको छ त्यसबारे जानकारी गराउनुहोस्।
असार 14 गते निर्वाचन भयो। तत्पश्चात असार 15 गते बेलुकी 4:30 बजेबाट मतगणना सञ्चालनमा आएको थियो र पहिलो दिनमा वडा नम्बर 1बाट मतगणना सञ्चालन गरिए पनि भोलिपल्टबाट 1, 2, 3, 4 अनि 17, 18 गरेर गणना गरिएको अवस्था थियो र अहिले ती वडाहरूमध्ये वडा नम्बर 1, 2, 16, 17, 18 को मतगणना सकिएको छ र अहिले 3, 4 र 19 नम्बर वडाको मतगणना भइरहेको छ। यति बेला यो मतगणनाको परिणाम नेपाली काङ्ग्रेसको जुन तर्फबाट मेयर विराटनगर महानगरपालिकाको लागि मेयर पदमा उत्रिनुभएका भीम पराजुलीको 8046 मत 46 मत सार्वजनिक भएको अवस्था छ। त्यस्तै नेकपा एमालेको तर्फबाट मेयर पदको लागि उठ्न भएका विनोद ढकालको पक्षमा 5582 मत सार्वजनिक भएको छ। त्यस्तै संयुक्त समाजवादी फोरमबाट उठ्नुभएका उमेश यादवको उहाँको 5153 मत अहिलेसम्म सार्वजनिक भएको अवस्था छ। यो अवस्था हेर्ने हो भने तीनवटा राजनैतिक दलको एउटा प्रतिस्पर्धा देखिएको छ र यहाँ जुन रूपले आश गरेको थियो कि मधेसी यो संयुक्त समाजवादी फोरम त्यस्तै एमाले यो स्थानमा चाहिँ फड्को मार्छ, यो स्थानमा मेयर पदको लागि उहाँहरूले चाहिँ आफ्नो स्थान लिनुहुन्छ भनेर चाहिँ तयारी गरिएको अवस्था थियो। तर अहिले पनि नेपाली काङ्ग्रेस अग्र स्थानमा देखिएको कारणले उहाँहरू पछि परिरहेको अवस्था हुनुहुन्छ। तर अब जुन अन्य बुथहरू खुल्न बाँकी छ त्यसमा पनि प्रतिस्पर्धा राम्रो हुने कुराहरू बाहिर आइरहेको अवस्था छ र यसरी हेर्ने हो भने मत परिणाम एकदमै ढिलो बाहिर आइरहेको, एकदम ढिलो सार्वजनिक गरिरहेको हुनाले को अग्र स्थानमा छ, कसलाई टप्छ भन्ने कुराहरू चाहिँ अझै पनि आउन सकिरहेको अवस्था छैन। तर अहिलेसम्मको स्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस नै अग्र स्थानमा देखिएको छ। कालिका।
जस्तो विराटनगर महानगरपालिका दोस्रो चरणमा भएको स्थानीय तहको एउटा मात्रै महानगरपालिका रहेको छ। यसरी मत परिणाम आउनलाई ढिलो भइराख्दाखेरि निर्वाचन कार्यालयले के जनाइराखेको छ?
कालिका, वास्तवमा यो महानगरपालिकामा जति पनि एउटा महानगरपालिकामा एकदम धेरैले अपेक्षा गरेको महानगरपालिका हो र राजनैतिक केन्द्रबिन्दुको रूपमा पनि लिइने गरिन्छ। यस स्थानलाई धेरैको चासो छ। तर मत परिणाम जसरी ढिलो आइरहेको छ, यो अवस्थामा मत परिणाम चाँडो निकाल्नको लागि आजबाट 9वटा स्थानमा मतगणना सुरु गरेको भनेर जानकारीमा पाएका छौँ र मतगणना 9वटा स्थानमा सुरु पनि भएको छ। काठमाडौँबाट 10 जना कर्मचारी हिजो मात्रै विराटनगर ल्याइएको अवस्था छ र यसरी हेर्ने हो भने मतगणना अन्य दिनहरूभन्दा अलिक छिटो हुने अपेक्षा चाहिँ गर्न सकिन्छ। तर अन्य यो जुन यो अवस्थामा पनि रिजल्ट ढिलो आउनुको कारणले चाहिँ मतगणना भइरहेको छैन, छिटो भइरहेको छैन र कुनै समस्याहरू छ कि भन्ने आशहरू गर्न सकिने अवस्था छ। तर जसरी यो अहिले 9वटा स्थानमा बनाएर 9वटा स्थान बनाएर मतगणना गरिरहेको छ, यो अवस्थामा रिजल्ट चाँडो आउनुपर्ने हो, तर त्यो आउन सकिरहेको अवस्था छैन। कालिका।
जानकारीको लागि धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रतीक श्रेष्ठ। विराटनगर महानगरपालिकाको पछिल्लो मत विवरणबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँ मत गर्ने क्रम चाहिँ एकदमै 9 स्थानबाट गरिए तापनि ढिलो आइराखेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। 19वटा वडा रहेको विराटनगर महानगरपालिकाको मत गर्ने क्रम केही ढिला भएको छ र तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मत परिणामबारे जानकारी गराइराखेका छौँ। अब भने लाग्छौँ हामी स्टुडियो वानतर्फ।
धन्यवाद कालिका। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रममा अहिलेसम्म 289 तहको मत परिणाम आइसकेको छ। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर हाम्रा संवाददाताहरू मार्फत ठाउँको ठाउँ प्रत्यक्ष पछिल्लो अद्यावधिक गराइरहेका छौँ। सोही क्रममा भर्खरै हामी इलेक्सन एक्सप्रेसमा रहेर ठाउँको ठाउँ केही स्थानीय तहको पछिल्लो गतिविधिहरूको विषयमा जानकारी लियौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दल दर्ताका लागि राजपा गृह कार्यमा संविधान र दस्तावेजलाई अन्तिम रूप दिन अध्यक्ष मण्डलको बैठक जारी। सरकारलाई दिएको समर्थनका विषयमा पनि छलफल। महोत्तरीका 40 मध्ये 32वटा ग्रामीण सडकको अवस्था जीर्ण। सवारी साधन सञ्चालन नहुँदा ग्रामीण क्षेत्रका बासिन्दा पैदल यात्रा गर्न बाध्य। 334 मध्ये 289 स्थानीय तहको मत परिणाम सार्वजनिक। एमाले अग्रस्थानमा कायमै, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक मिसाइलको सफल परीक्षण। लगातार मिसाइल परीक्षणप्रति दक्षिण कोरिया, अमेरिका, जापानद्वारा चिन्ता व्यक्त। र विश्व नम्बर 2 रफाल नाडाल विम्बल्डन प्रतियोगिताको दोस्रो चरणमा प्रवेश। 3 पटकको ग्रान्ड स्लाम विजेता बावनरिका भने पहिलो चरणबाटै बाहिरिए। अब अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले पुनः ब्यालिस्टिक मिसाइलको सफल परीक्षण गरेको छ। उत्तर कोरियाले प्याङओङबाट उत्तरी प्योङयाङ प्रान्तमा मिसाइल परीक्षण गरेको हो। परीक्षण गरिएको मिसाइल जापानको समुद्रमा पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जापानका प्रधानमन्त्री सिन्जो आबेसँग उत्तर कोरियाको विवादास्पद मिसाइल परीक्षणका बारेमा कुराकानी गरेको केही घण्टा नबित्दै उत्तर कोरियाले मिसाइल परीक्षण गरेको हो। उत्तर कोरियाले 3 साता अघि पनि मिसाइल परीक्षण गरेको थियो।
संयुक्त राष्ट्रसंघ सुरक्षा परिषद बैठकले प्योङयाङलाई मिसाइल परीक्षण नगर्न चेतावनी दिएको थियो। उत्तर कोरियाले पछिल्ला 2 महिनामा 7वटा मिसाइल परीक्षण गरिसकेको छ। उत्तर कोरियाले लगातार मिसाइल परीक्षण गरेपछि दक्षिण कोरिया, अमेरिका, जापान लगायतका मुलुकले चिन्ता व्यक्त गरेका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
ZTE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. ZTE smartphone.
विश्व नम्बर 2 खेलाडी स्पानियर्ड रफाएल नडाल विम्बल्डन टेनिसको दोस्रो चरणमा प्रवेश गर्दा पाँचौं सिडेड स्विस खेलाडी स्टान वारिङ्का भने अप्रत्याशित रूपमा पहिलो चरणबाटै बाहिरिएका छन्। रफाएल नडालले विजयी सुरुवात गर्ने क्रममा मिलम्यानलाई 6-1, 6-3 र 6-2 को अत्यन्त सहज नतिजामा पराजित गरे। अब नडालले विश्व वरीयता क्रममा 43औं स्थानमा रहेका डोनाल्ड यङसँग खेल्नेछन्। रफाएल नडालले विजयी सुरुवात गर्दा पाँचौं सिडेड तथा 3 पटकका ग्रान्ड स्लाम विजेता स्टान वारिङ्का भने पहिलो चरणबाटै बाहिरिएका छन्। स्टान वारिङ्कालाई अप्रत्याशित रूपमा ड्यानियल मेडभेडेभले 6-4, 3-6, 6-4 र 6-1 को नतिजामा पराजित गरे। चारैवटा ग्रान्ड स्लाम पूरा गर्ने दाउमा रहेका स्टान वारिङ्काको सपना भने पूरा हुन सकेन। यसअघि उनले फ्रेन्च ओपन, युएस ओपन र अस्ट्रेलियन ओपन जितिसकेका छन्।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला देशभरको आकाश बादलले ढाकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभर देशका अधिकांश स्थानको आकाश बादलले ढाक्नेछ भने अधिकांश स्थानमा वर्षा हुनेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। यति बेला देशभरको मौसम कस्तो छ त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। दर्शकवृन्द, दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रममा अहिलेसम्म 334 स्थानीय तहमध्ये 289 तहको मत परिणाम आइसकेको छ। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर हाम्रा संवाददाताहरू मार्फत ठाउँको ठाउँ प्रत्यक्ष पछिल्लो अद्यावधिक गराइरहेका छौँ। अब पुनः पछिल्लो अद्यावधिकका लागि लागौं स्टुडियो 2 तर्फ, जहाँ हुनुहुन्छ सहकर्मी कालिका शिवाकोटी।
धन्यवाद अन्जुला। हामी महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर ठाउँको ठाउँ पछिल्लो मत परिणामबारे तपाईँहरूलाई प्रत्यक्ष रूपमा अपडेट गराइराखेका छौँ। दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम पनि जारी छ। 334 स्थानीय तहमा भएको जुन अहिलेसम्म घोषित 289 तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र अन्य बाँकी रहेका स्थानीय तहमा के कस्तो मत परिणाम रहेको छ भन्ने विषयमा ठाउँको ठाउँ रहेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा अपडेट गराइराखेका छौँ र अपडेटको लागि अब हामी फेरि लाग्दैछौँ धरानतर्फ। धरानमा हुनुहुन्छ हाम्रा संवाददाता विनय प्रधान। विनय, धरानको पछिल्लो मत विवरणबारे जानकारी गराउनुहोस्।
कालिका, यहाँ हिजो राति 11 बजेदेखि धरान उपमहानगरपालिकाको मतगणना स्थगित भएको छ। सङ्घीय समाजवादी फोरमका उम्मेद्वार पारस काङमाङ राईको मतलाई अर्को तालिकामा लगाइएको भन्ने विषयलाई लिएर सङ्घीय समाजवादी फोरम र माओवादी केन्द्रका समर्थकहरूले आपत्ति जनाएपछि यहाँ मतदान मतगणना कार्यक्रम रोकिएको हो र बिहान 7 बजे सर्वदलीय बैठक बोलाइएको थियो र बिहान ढिलो गरी सर्वदलीय बैठक बसे पनि अहिलेसम्म बैठक बसिरहेको अवस्था छ, तर निष्कर्ष भने केही निस्किन सकिरहेको छैन। यहाँ प्रमुख जिल्ला अधिकारी र प्रमुख निर्वाचन अधिकृत समेत बैठकमा सामेल भएर बैठकमा उपस्थित भएर यो बैठकलाई मिलाउने प्रयास, बैठक सफल बनाउने प्रयास गरिराख्नु भएको छ, तर यो बैठक अहिलेसम्म पनि सफल हुन सकिरहेको छैन। र त्यसै गरी निर्वाचन अधिकृतको कार्यालय अगाडि गेटमा यहाँ ठुलो मात्रामा माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरमका कार्यकर्ताहरू चर्को नाराबाजी गरिरहेका छन् र उनीहरूले यो मतगणनालाई पुनः मतगणना गरिनुपर्छ भनेर माग राखिरहेका छन्। कालिका
जस्तो उनीहरूको माग चाहिँ पुनः मतगणना गर्नुपर्छ भन्ने नै हो।
पनि गरिनुपर्छ र अहिलेसम्म मतगणना भइसकेका वार्डहरूमा पुनः चेक गरिनुपर्छ, जाँच गरिनुपर्छ भन्ने माग पनि रहेको छ। र त्यसै गरी मतगणना गणकहरू पनि फेरबदल गरिनुपर्छ र उनीहरूले मतदान अधिकृत को पनि फेरबदल गरिनुपर्छ भनेर माग गरिरहेका छन्। कालिका
जस्तो धरानको जुन ओडाहरू रहेको छ, कुन ओडाको मतगणना चाहिँ यो विवाद आएको हो?
9 नम्बर वार्डको मतगणना सकिसकेपछि त्यसलाई अन्तिम फाइनल अन्तिम निर्णय गरिने बेलामा केही त्रुटि देखियो, जसमा कि सङ्घीय समाजवादी पार्टीको पारस उपमेयरका उम्मेद्वार पारस काङमाङ राईले पाएका मत चाहिँ अर्को तालिकामा पर्न गएकोदेखि त्यसलाई सच्याउने भन्ने कुरो विषयलाई लिएर त्यसमा सच्याउन चाहिँ माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरमले चाहिँ नमानेपछि होइन यो पुनः फेरि चेक गरिनुपर्छ, सबै मत गणना पुनः हुनुपर्छ भन्ने माग राखेर यो सुरु भएको थियो।
जस्तो विनय, तपाईँले त्यहाँ बसेर जुन मत परिणाम सम्बन्धी रिपोर्टिङ गरिरहँदाखेरि, खबर सङ्कलन गरिरहँदाखेरि अब अहिले जुन सहमतिको लागि प्रयास भइराखेको छ भन्नुभयो, तर यता मत गर्ने क्रम चाहिँ स्थगित पनि छ। कतिको सहमति जुट्ला, के अनुमान लगाउन सकिन्छ? सहमति जुटेर मत फेरि गर्ने स्थिति आउला?
यो सहमति जुट्ने अवस्था अहिले देखिरहेको छैन, किनभने बिहान 10 बजेदेखि यो बैठक जारी छ र केही घन्टा अघिदेखि मात्र प्रमुख जिल्ला अधिकारी र प्रमुख निर्वाचन अधिकृत समेत बसेर यो बैठकलाई मिलाउने प्रयास गरिएको हो, तर अहिलेसम्म पनि मिल्न सकिरहेको छैन, बैठक सफल हुन सकिरहेको छैन भनेदेखि माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरमका दलहरूले चाहिँ पुनः के अरे मतगणना गरिनुपर्छ भन्ने माग राखिरहेको अवस्था छ। र यो यता निर्वाचन अधिकृतले भने त्यो सम्भव छैन, किनभने यहाँ मतगणना भइसकेर मुख्य निर्वाचन कार्यालयमा पठाइसकेको मतलाई फेरि गणना गर्ने सम्भव नभएको पनि बताउनु भएको छ।
जानकारीको लागि धन्यवाद विनय। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनय प्रधान। धरान उपमहानगरपालिकाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र धरान उपमहानगरपालिका वडा नम्बर 9 को मत गर्ने क्रममा विवाद हुँदा चाहिँ अहिले वडा नम्बर 9 को मतगणना स्थगित भएको छ र त्यहाँ विभिन्न दलहरूबीच एउटा झडपको स्थिति पनि आएको छ भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र सर्वदलीय बैठक बसेर अब मतगणना केही क्षण पछाडि सुचारू गर्ने भने तापनि हुन्छ हुँदैन भनेर यकिन गर्न सकिने अवस्था छैन भनेर हाम्रा संवाददाता विनय प्रधानले जानकारी गराउँदै हुनुहुन्थ्यो र तपाईहरूलाई हामीले पछिल्लो अवस्थाको मत परिणामबारे ठाउँको ठाउँ रहेर प्रत्यक्ष रूपमा अपडेट गराइराखेका छौँ र अपडेट गराउनेतर्फ अब हामी लाग्दैछौँ नेपालगञ्जतर्फ।
महासंग्राम साथमा
अद्भुत शक्ति शालिमार सिमेन्ट। NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, lucky jewellers, new road, Kathmandu.
बुद्धको देशमा Buddha cement.
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईँको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
छँदैछ नि।
नेपालगञ्जको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनको लागि हाम्रा वरिष्ठ संवाददाता हुनुहुन्छ कृष्ण खनाल। कृष्ण, नेपालगञ्जको पछिल्लो खबर के छ?
कालिका, हामीले हाम्रा दर्शकलाई ठाउँको ठाउँ प्रत्यक्ष अदावधि गराइरहँदा यतिखेर भने हामी यो बाँकेको कोहलपुर स्थित कोहलपुर नगरपालिकामा को यो मतगणना स्थल परिसरमा छौँ। यतिखेर मतगणना कार्य सुचारू भइरहेको छ भित्र भने हामीले बाहिरबाट यहाँ हाम्रा दर्शकलाई जानकारी गराइरहँदा कोहलपुरको पछिल्लो मतगणनाको परिणाम यस्तो छ। नेपाली काङ्ग्रेसबाट मेयर पदका उम्मेदवारले 6650 मत ल्याउनु भएको छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसकै उपमेयरका उम्मेदवारले 7382 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका मेयर पदका उम्मेदवारले 6758 मत प्राप्त गर्नुभएको छ भने उपमेयरका एमालेकै उपमेयरका उम्मेदवारले 7104 मत प्राप्त गर्नुभएको छ कालिका। त्यसैगरी माओवादी केन्द्रका उम्मेदवारले 5308 मत प्राप्त गर्नुभएको छ र माओवादी केन्द्रकै उपमेयरका उम्मेदवारले 4348 मत प्राप्त गर्नुभएको छ। कोहलपुर नगरपालिकामा 15वटा जम्मा जम्मी 15वटा वडा छन्, जसमध्ये 15वटा वडामध्ये 6वटा वडामा एमाले जित हात पारेको छ भने 4वटा वडामा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। त्यसैगरी एउटा वडामा मात्र माओवादी केन्द्रले जित हात पारेको छ। अहिलेसम्म 11वटा वडामा मतगणना सकिसकेको छ, मत परिणाम पनि सार्वजनिक भइसकेको छ भने गाउँपालिका बाँकेमा जम्मा जम्मी 6वटा गाउँपालिका, एउटा उपमहानगरपालिका र एउटा नगरपालिका छ। उपमहानगरपालिकाको हिजो राति लेट राति नै सम्पन्न भइसकेको छ। हामीले मत परिणाम सार्वजनिक गरिसकेको अवस्था हो। त्यसै गरी 6वटा गाउँपालिका छ। 6वटा गाउँपालिका मध्ये 4वटा गाउँपालिकाको मत परिणाम आइसकेको छ, जसमा नरेनापुर गाउँपालिकामा सङ्घीय समाजवादी फोरमले जित हात पारेको छ। त्यसै गरी राप्ती सोनारी गाउँपालिकामा नेपाली काङ्ग्रेसले जित हात पारेको छ। त्यसै गरी डुडुवा गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसले जित हात पारेको छ भने बैजनाथ गाउँपालिकामा एमाले जित हात पारेको छ र दुईवटा गाउँपालिका खजुरा गाउँपालिका र जानकी गाउँपालिकामा दुईवटा गाउँपालिकामा मतगणना जारी छ। किनभने ती गाउँपालिकामा अलि धेरै मतदाता पनि भएको र केही मतगणनामा चाहिँ अलिकति भनौँ न कन्फ्युज जस्तो पनि भएकोले गर्दाखेरि अहिलेसम्म
के कुरामा कन्फ्युज भएको हो?
भनेपछि पहिलाको भन्दा यति अहिलेको चाहिँ मत जस्तो पहिलो चरणको निर्वाचनमा भन्दा दोस्रो चरणको निर्वाचनको मत पत्र पनि ठुलो र मतदाता शिक्षाको पनि कमी भएको हामीले पाएका छौँ। किनभने हामीले पटक पटक यो जानकारी पनि हाम्रा दर्शकलाई गराइरहेका छौँ। यो मतदाता शिक्षाको पनि कमी रहेकोले जस्तो माथिबाट तलसम्म लगातारै भोट हालेको पनि छ र चाहिँ जसलाई भोट हाल्न पर्ने हो भनौँ न अब बदरको सङ्ख्या जस्तो रेखाभन्दा बाहिर अथवा रेखाभन्दा दाहिनेपट्टि अथवा औँठा छाप लागेको त्यस्ता खालका पनि बदर मतहरू चाहिँ बढी भेटिएकाले पनि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको हो भनेर भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। हामीले यो बदर सङ्ख्या हाराहारी 18%को हाराहारी चाहिँ जानकारी गराइरहेका छौँ पटक पटक हामीले, किनभने राज्यले यत्रो लगानी त गर्यो तर मतदाता शिक्षामा चाहिँ जति लगानी गर्नुपर्ने हो, जति चाहिँ मतदातालाई शिक्षित गर्नुपर्ने हो त्यति शिक्षित चाहिँ पक्कै पनि नभएको चाहिँ पाइएको छ बाँकेमा। कालिका,
जस्तो मत बदर हुने सङ्ख्या चाहिँ अत्याधिक रहेको छ बाँकेको भन्नुभयो र मत गर्ने क्रम चाहिँ कतिको तीव्र गतिमा भइराखेको छ?
मत गर्ने क्रम अहिले भर्खर पनि हामीले हेऱ्यौँ यहाँभित्र पनि यो जुन कोहलपुर नगरपालिकामा अहिलेसम्म सकिसक्नु पर्ने हो 15वटा मात्रै वडामा यो भित्र जुन मत गणना गर्ने स्थान छ असाध्यै साँगुरो पनि छ। त्यहाँ अहिले 4 ठाउँमा मत गनिएको त गन्न त सुरु गरिएको छ, तर कस्तो भने हामीले नेपालगञ्जमा सुरु गर्दाखेरि पछिल्लो चरणमा चाहिँ हामीले अलिकति अर्कै तरिका चाहिँ अपनाएका थियौँ। त्यहाँ चाहिँ त्यहाँको मुख्य निर्वाचन अधिकृतले अर्कै तरिका अपनाउनु भयो। मतपेटिकाहरू ल्याएर एक टोलीलाई छुट्टै मत पट्याउने र खोल्ने काम लगाइदिनु भयो भने गणना गर्नेहरूलाई चाहिँ लस्करै लगाएर चाहिँ गर्नुभयो। त्यो तरिकाले चाहिँ अलिक चाँडै भयो, तर यहाँ चाहिँ त्यो प्रक्रिया अपनाउन चाहिँ सकिने जस्तो चाहिँ ठाउँ देखिएन, किनभने ठाउँ साँगुरो छ। यहाँ ठाउँ साँगुरो भएकै कारणले जनशक्तिहरूलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्न नसकिने जस्तो भएकाले पनि यहाँ चाहिँ अलि अप्ठ्यारो भएको भनेर भन्ने हामीले चाहिँ भर्खरै यहाँका मतदान अधिकृतबाट जानकारी पाएका छौँ। त्यसै गरी अन्य दुईटा गाउँपालिकामा पनि ठाउँको कमी र जनशक्तिको पनि कमी, जनशक्तिलाई पनि त्यो ठाउँमा परिचालन गर्न नसकिने भएका कारणले यसरी ढिला भएको भनेर भन्ने हामीले जानकारी पाएका छौँ। काली।
जस्तो कृष्ण, बाँकेको जुन मत गर्ने ठाउँमा चाहिँ जुन अलिकति ढिला भएको भनेर मत गर्ने क्रम चाहिँ अलिकति ढिला भएको र मत बदर हुने सङ्ख्या पनि अत्याधिक रूपमा रहेको भन्ने यहाँले जानकारी गराइराख्दाखेरि चाहिँ अब आज यो दिनसम्म आइपुग्दाखेरि सम्पूर्ण स्थानीय तहको बाँकेको सम्पूर्ण स्थानीय तहको चाहिँ अन्तिम मत परिणाम आइसकेको छैन, केही स्थानीय तहको आए तापनि र बाँकी रहेका स्थानीय तहको अन्तिम मत परिणाम कहिलेसम्म आइसक्ला?
अब हामीले लगातार हामी चाहिँ सम्पर्कमै छौँ। हामी सम्पर्क गरिरहँदा हामीले जस्तो यहाँ ठाउँको ठाउँबाट हामीले प्रत्यक्ष अदावधि गराइरहँदा अब भोलि बिहानसम्म गाउँपालिकाको चाहिँ मत परिणाम आइसक्ला र कोहलपुरको भने अझै 2 देखि 2.5 दिन लाग्ने भन्ने चाहिँ हामीले चाहिँ पाएका छौँ। किनभने एक दिनमा एउटा वडा मात्रै सकिएको छ। यहाँ लगभग लगभग रातभरि दिनभरि गरियो भने लगभग दुईवटा वडा जस्तो सकिन्छ भनेपछि पर्सि बिहानसम्म यो मत परिणाम चाहिँ आइसक्ने अनुमान लगाइएको छ। कालिका।
जानकारीको लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता, वरिष्ठ संवाददाता कृष्ण खनाल। बाँकेको सम्पूर्ण स्थानीय तहको अन्तिम अवस्था के रहेको छ र त्यहाँ मत गर्ने क्रम कतिको तीव्र गतिमा भइराखेको छ, मत बदर हुने सङ्ख्या के कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र अब 2 दिनभित्रमा चाहिँ बाँकेको सम्पूर्ण स्थानीय तहको पछिल्लो मत परिणाम आइसक्ने भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र तपाईँहरूलाई हामीले ठाउँको ठाउँ रहेर बाँकेको पछिल्लो अवस्थाको बारेमा जानकारी गरायौँ। त्यस्तै गरेर पछिल्लो अवस्थाको मत परिणाम आउने क्रम अझै पनि जारी रहेको छ र दोस्रो चरणको स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी रहेको छ र अहिलेसम्म 334 स्थानीय तहमध्ये 289 स्थानीय तहको मत परिणाम सार्वजनिक भइसकेको छ र अहिलेसम्म घोषित 289 तहको मत परिणाम अनुसार चाहिँ नेकपा एमाले अग्रस्थानमा रहेको छ भनेदेखि दोस्रो स्थानमा रहेको छ नेपाली कङ्ग्रेस। एमाले 34 नगर र 1 उपमहानगरपालिका सहित 125 स्थानमा जित हासिल गर्दै अग्रस्थानमा रहेको छ भने कङ्ग्रेसले 36 नगरसहित 107 स्थानमा जित हासिल गरेर दोस्रो स्थानमा रहेको छ। त्यस्तै गरी माओवादी केन्द्रले 7 नगरसहित 36 र सङ्घीय समाजवादी फोरमले 6 स्थान जितेको छ। त्यसै गरी नेपाल लोकतान्त्रिक फोरमले 1 नगरसहित 6, राष्ट्रिय जनमोर्चाले 2 र राप्रपाले 1 उपमहानगरपालिका सहित 3 स्थानमा जित हासिल गरिसकेको छ। र तपाईहरूलाई हामीले प्रत्यक्ष रूपमा रहेर ठाउँको ठाउँ पछिल्लो मत परिणामबारे जानकारी गराइराखेका छौँ र विभिन्न बाँकी रहेका स्थानीय तहमा मत विवरण के कस्तो रहेको छ हाम्रा संवाददाताहरूसँग रहेर प्रत्यक्ष रूपमा अपडेट गराइराखेका छौँ र जुन स्थानीय तहमा उम्मेद्वारहरू जुन निर्वाचित भइसकेका छन् र उम्मेद्वारहरूको लागि त्यहाँ विकास गर्नको लागि चुनौती के कस्तो रहेको छ त भनेर हाम्रा संवाददाताहरूले प्रत्यक्ष रूपमा उम्मेद्वारहरूसँग कुराकानी पनि गरिराख्नु भएको छ र त्यो तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा अपडेट गराइराखेका छौँ र हामी अपडेट गराउने क्रममा लाग्दैछौँ मोरङतर्फ। मोरङमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल काफ्ले र मोरङको पथरीबाट जानकारी गराउनको लागि हुनुहुन्छ। गोपाल, के छ मोरङको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस्, यहाँ कुन स्थानमा हुनुहुन्छ मोरङको?
कालिका, अहिले म मोरङको पथरी शनिश्चरी नगरपालिका पथरी बहुमुखी क्याम्पसको प्राङ्गणमा छु। यहाँ अहिले मतगणना गर्न जारी भइरहेको अवस्था छ। अहिलेसम्मको मत परिणामलाई हेर्दाखेरि 1, 2, 3 र 9 नम्बरमा नेकपा एमाले विजयी भइसकेको छ र 10 नम्बर वार्डमा नेपाली काङ्ग्रेसले विजयी गरेको छ भने वार्ड नम्बर 4 र 8मा 4 नम्बरमा नेकपा माओवादी विजयी भइसकेको छ प्यानल सहितै भने 8, 8, 10 नम्बरमा वार्ड अध्यक्ष मात्र नेपाली काङ्ग्रेसले जितेको छ। र अहिले पछिल्लो नयाँ अपडेट हेर्दाखेरि चाहिँ वार्ड नम्बर 8मा नेकपा नेपाली काङ्ग्रेसको प्यानलै विजय हुने लगभग लगभग सङ्केत देखिसकेको छ। मत परिणाम आउन 10-15 मिनट मात्र बाँकी रहेको छ र यो अहिलेसम्मको सरस्वती मत परिणामलाई हेर्ने हो भने पथरी शनिश्चरेको मतगणना स्थल हिजो दिनभरि अवरुद्ध रहेको थियो। वार्ड नम्बर 9मा नेपाली काङ्ग्रेस 8 भोटले हारिसके पछाडि त्यहाँ निकै लामो विवाद परेको थियो। त्यहाँ एमाले बाहेक अन्य दलका कार्यकर्ताहरूले जुलुस नारा लगाएर टायर समेत बालेर अवरुद्ध पारेका थिए। तर निर्वाचन आयुक्त चेतन कुमार पोखरेलले त्यो स्थितिलाई व्यवस्था गर्दै उहाँले आफ्नो निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै नेकपा एमालेलाई विजय गराई उहाँले निर्वाचन सुचारू गरिसक्नु भएको छ।
जानकारीको लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल काफ्ले, पतहरी शनिश्चरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भयो र यहाँहरूलाई हामीले दोस्रो चरणको स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र अन्तिम मत परिणाम 289 स्थानमा आइसकेको छ भने बाँकी स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ। महासंग्राम जनप्रतिनिधिको अन्तर्गत रहेर हाम्रा विभिन्न संवाददाताहरूसँग यहाँहरूलाई ठाउँको ठाउँ रूपमा अद्यावधिक हामीले गराइराखेका छौँ। अब भने लाग्छौँ हामी स्टुडियो वानतर्फ।
धन्यवाद कालिका। दर्शकवृन्द, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा रहेर हाम्रा संवाददाताहरू मार्फत ठाउँको ठाउँ प्रत्यक्ष पछिल्लो अध्यावधिक गराइरहेका छौँ। सोही क्रममा भर्खरै इलेक्सन एक्सप्रेसमा रहेर ठाउँको ठाउँ केही स्थानीय तहको पछिल्लो गतिविधिहरूको विषयमा जानकारी लियौं। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस लाइभ 24 घण्टा ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट। प्रत्येक प्रादेशिक ब्युरो केन्द्रबाट क्षेत्रगत निर्वाचन विश्लेषण, प्रत्येक जिल्लाका सयौं संवाददाताहरू, प्रत्येक निर्वाचन क्षेत्रका हजारौं सूचना वाहकहरूको तत्काल खबर सञ्चार, पल पलको लाइभ अपडेट, बुथ बुथको रिपोर्टिङ, प्री इलेक्सन र पोस्ट इलेक्सन खबर रफ्तार। महासंग्राम।